राजसभाका सांसद, युवा सांसदहरू हुनुहुन्छ। उहाँहरू एकअर्काबीच गफगाफ गर्दै हुनुहुन्छ। यता हामी देख्न सक्छौँ आज भने अलिकति संसदमा आज अलिकति फरक देखिएको छ दृश्य। संसदमा आज भने नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको जुन जसरी हिजो अस्ति राखिएको थियो त्योभन्दा आज भने अलिकति फरक तरिकाले राखिएको छ। अगाडिका ती टेबलहरू एक साथ जोडेर राखिएको छ र रासोपाले करिब 2/3 बहुमतका साथ सरकार गठन भएसँगै आज प्रतिनिधि सभाको बालेन शाह नेतृत्वको रासोपाको सरकार बनिसकेपछि आज सातौं बैठक, प्रतिनिधि सभाको सातौं बैठक र संयुक्त बैठकको पहिलो बैठक हो यो। आजबाट प्रतिनिधि सभाको बैठक पनि आजबाट केही समयका लागि स्थगन हुने समेत छ। यति बेला बाहिरको दृश्य हामी यहाँलाई देखाउँदैछौँ। बाहिर भने यति बेला राष्ट्रपति रामचन्द्र पौडेलको स्वागतका लागि र यहाँ हामीले देख्न सक्छौँ राष्ट्रपति रामचन्द्र पौडेल को उपस्थिति भइसकेको छ। यो नयाँ संसद भवन हो। अहिले बन्दै गरेको नयाँ संसद भवनमा राष्ट्रपति रामचन्द्र पौडेल उपस्थित हुँदै हुनुहुन्छ। यति बेला हामी देख्न सक्छौँ घोडामा सवार भएर घोडाहरू अगाडि राखिएको छ र यहाँ हामी देख्न सक्छौँ राष्ट्रपति रामचन्द्र पौडेल को गाडी यति बेला संसद प्रवेशद्वार अगाडि आइसकेको छ र यहाँ अब राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिनिधि सभाका सभामुख डीपी अर्याल, त्यसैगरी राष्ट्रिय सभाका सभामुख नारायण प्रसाद दाहालले उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। यो ताजा दृश्य यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ सङ्घीय संसद सचिवालय, सङ्घीय संसद भवनबाट। र यहाँ हामीले देख्न सक्छौँ राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिनिधि सभाका सभामुख डीपी अर्यालले स्वागत गरिसक्नु भएको छ भने राष्ट्रिय सभाका सभामुख नारायण प्रसाद दाहालले पनि उहाँलाई र कानुन मन्त्री सोभिता गौतम पनि यति बेला बाहिर हुनुहुन्छ। र अबको क्रममा भने हामी यहाँहरूलाई देखाइरहेका छौँ।
संसद भवन सिंहदरबारबाट यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। राष्ट्रपति सँगसँगै सभामुख जीपी अर्याल, राष्ट्रिय सभाका अध्यक्ष कानुन तथा संसदीय मामिलाका मन्त्री सोभिता गौतम साइडमा बसेको यति बेला रामचन्द्र पौडेलजी तपाईँले देखिराख्नु भएको छ। सलाम गरेर सलामी सभामुखबाट नेपाली सेनाको मा गान बजाइरहेको दृश्य देखाइरहेका छौँ।
सभामुखसँगै राष्ट्रिय सभाका अध्यक्षसँगै।